लिटरली भनेको पुरा राति भइसक्यो गाइस, राति। फाइनली साथीहरू, फाइनली ग्रहणको इन्तजार गर्दा गर्दा साँच्चै भनेको बल्ल चाहिँ लाग्नु स्टार्ट भयो है। यहाँ हेर्नुहोस् है। Hey guys, good morning, welcome back to my new vlog. So आजको दिन छ बहुतै राम्रो दिन होइन। यहाँ बिहानदेखिबाट अब हामीहरू ग्रहण लाग्छ भनेर हेर्दा हेर्दा गरेर आजसम्म ग्रहण सरण पनि केही लागेको छैन होइन। घाम चाहिँ टङटङ्गी दिइरहेछ। अब सूर्यग्रहण हो कि चन्द्रग्रहण त्यो चाहिँ मलाई थाहा भएन। मामाले चाहिँ भन्नुभएको थियो कि आज ग्रहण लाग्छ भनेर होइन। बिहानदेखिबाट हेरिरहेको छु कहिले ग्रहण लाग्छ, चिलाबाट चिल्लाउनु पर्छ चम्मरे छड भनेर होइन, टिन ठटाउँदै ठटाउँदै। त्यस कारण कुर्दा कुर्दा गर्दा 10 बजिसक्यो, खै आजसम्म ग्रहण त लागेको छैन। अब के ग्रहण भरे थाहा हुन्छ, अगर लाग्यो भने त अनुहार झमक्कै भइहाल्छ, त्यो हेर्नुपर्छ नि त। ग्रहणको लागि कति साल कुर्नुपर्छ होइन, एक सालसम्म त कुर्नै पर्छ। कहिले कहिले त बेसी भएको 100मा 70% त चन्द्रग्रहण नै लाग्छ, सूर्यग्रहण त्यति लाग्दैन, किनकि सूर्यग्रहण दिउँसो हुन्छ, चन्द्रग्रहण राति हुन्छ नि त। सो त्यसको लागि राति नै कोही बेसी लाग्छ होइन। र अहिले चाहिँ म चाहिँ यहाँ काँडा बाँस झिङमा आइरहेको छु बोजूसँग यो काट्नुको लागि बाँसको उयो चाहिँ। हिजोको दिन काट्ने भन्थ्यो, हिजो अब खसी ससी काट्यो, त्यहाँदेखि यताउता भयो, टाइमै पाएन, भिडियो अपलोड गर्दा 5 बज्यो। अब यो सुकेको बाँसलाई तानेर काटेर दुई टुक्रा गरेर निकाल्नुपर्छ, किनकि बाँस दाउराको लागि धेरै राम्रो हो नि त होइन। नकाट्नु पर्छ त्यसलाई। अब्बो बोजू, यो सजना गाछ त हामीहरू हुँदाखेरि लगाएको होइन, यो सानो बाउले खोइ आजसम्म ठुलै भएको थिएन त, जत्रको त्यत्रै छ त। यो चाहिँ साथी साँच्चै भनेको हामीहरू हुँदाखेरि लगाएको हो नि यो सजना गाछ, अझैसम्म छ। म लेखेर दिन्छु साँच्चै भनेको। खै दिनु दाउले दिनु, फटाफट काटेर निकालिदिइहाल्नुपर्छ होइन। अनि ग्रहण त अनि चन्द्रग्रहण?
सूर्यग्रहण चाहिँ के बुढो भएर पनि।
अनि सूर्यग्रहण चाहिँ अनि कसरी लाग्छ? चन्द्रग्रहण त बेसी लाग्छ त अनि।
चन्द्रग्रहण पूर्णिमा लाग्छ।
ए।
सूर्यग्रहण लाग्छ औँसीमा।
ए।
सिकिराख्नु।
लु है साथी, आज चाहिँ मैले सिकेँ, चन्द्रग्रहण चाहिँ पूर्णिमा लाग्छ अरे, सूर्यग्रहण चाहिँ औँसीमा लाग्छ अरे। आज थाहा भयो। अब सिक्यो, बुढो भइसक्यो अरे बोजूले भन्यो। अब बिहा स्या गर्नुपर्छ होला, दाढी पनि निस्केको छैन। ल त साथीहरू, कति राम्रो दाउरा पाइयो है, एकदम सुक्खा सुक्खा। मेहनत पनि गर्नु परेन, खोज्नु जानु पनि परेन, आफ्नै झुडमा गयो, सिधा काट्यो निकाल्यो, बस। यति साह्रो कष्ट पनि परिँदैन होइन। यत्रो ठुल्ठुलो छ, कम त साह्रो हुँदैन। हेर त, कति राम्रो लाग्यो आकाश त, स्काई ब्लू कस्तो राम्रो लागेको छ। हेर त ग्रहण अरे, खै सूर्यग्रहण भन्छ, म त देख्दै देख्दैन त। फुपूको दाँतको तल लुकेछ होला है। यति साह्रो घाम दिइरहेछ साथीहरू, गोरु सार्नु जान्छु भनेको यहाँ हेर्नुहोस् त, उहाँ हेर्नु गोरु कति घाममा टोटिरहेछ होइन। अब लिएर चाहिँ यसलाई तामुलबारीमा बाँध्नुपर्ने। अस्ति चाहिँ मैले यहाँ लथ्रकेलाई झारा मारिरहेको थिएँ होइन, उसको भाइले चाहिँ चाबीमा लगाउनुको लागि उसको पुच्छर लगायो अरे, मैले चाहिँ काटेर राखिदिएको थिएँ नि त। कुन चाबीमा लगाउने? साइकलको न घरको चाबीमा लगाउने?
साइकलको।
साइकलको चाबीमा लगाउने अरे। अनि यो भाइको हातमा चाहिँ के भएको यो यहाँ?
थाहा छैन, यस्तै भएको।
सबैको हातमा यस्तो छ खै। यहाँ माइकल भाइको पनि यस्तै छ, यहाँ यसको यो भाइको पनि यस्तै छ, काले भाइको पनि यस्तै छ होइन। त्यो पचेको छैन यो पुच्छर चाहिँ?
पचेको छैन।
गनाएको त रहेनछ, कस्तो ढुक्कुर ढुक्कुर गनाउँदो रहेछ। मजाले झुन्डेर सुकाएर लगाउनु ल। ऊ त्यसको सानो टुप्पो चाहिँ छैन, चुट्टेर गिर्यो।
के सानो?
त्यसको पुच्छरको सानो टुप्पो कैँचीले काटिदिनु।
अगाडिको?
अँ, त्यो चुट्टेर गिर्यो। देख्यो साथी हो, यस्तो काम आउँछ क्या लथ्रकेको पुच्छर चाहिँ। म फ्याँकिदिन्छु भनेको थिएँ, लेकिन अस्ति भाइले भन्थ्यो नि चाबीमा झुन्डाउँछु भनेर, त्यसको लागि मैले काटेर राखिदिएको थिएँ। गिर्नु चाहिँ यहीँ गिरेको थियो, अझै पनि ढुङ्गा त यहीँ होला सायद। अँ, यहीँ त छ ऊ, दुई तिनवटा ढुङ्गा यहीँ छ, हानिदिएको थिएँ नि त पट कि पट। अब चाहिँ म चाहिँ गोरु सोरु सारेर त्यसको बादमा चाहिँ मन्दिरतिर लाग्नुपर्छ साथी हो, किनकि आजको दिन चन्दा काट्नुको लागि जान्छ। हाम्रो गाउँको मतलब पल्लो गाउँमा चाहिँ लास्ट आज दिन काट्ने हो, त्यसको बादमा त पूजा आइहाल्यो होइन। यति साह्रो हाम्रो चन्दा काट्नुको लागि यताउता डोनेसनको लागि गइराख्दैन, जुन चाहिँ अब हामीहरू आफ्नो गाउँकोमा चन्दा उठाउँछ, त्यहीदेखिबाट मूर्ति ल्याउँछ, त्यहीदेखिबाट यता प्रसादहरू पनि यो गरिन्छ होइन। यो साल चाहिँ यहाँ पल्लो गाउँमा यो चन्दाहरू काट्नु गएको अरे। अब म पनि खुद जानुपर्ने, अस्तिको दिन त सुँगुर काटेर जानु पाएन, आजको दिन चाहिँ जाने हो साथी हो। र तपाईँहरूलाई त्यहाँको गाउँ पनि देखाउँछु होइन, ट्राइबल गाउँ। सो उनीहरू पनि यहाँको त होइन, एसटी कोटा लिएर यहाँ बसेको, पहिला त यहाँ थिएन पनि होइन साथी हो। यहाँ हेर्नुहोस् न गरम कस्तो दिएको छ घाम। ग्रहण ग्रहण भन्थ्यो, सूर्यग्रहण औँसीको दिन लाग्छ भन्छ, खोइ आजसम्म लागेको छैन। बोजूले त मलाई बुढो पनि भन्दै सरम सरम पनि लाग्यो। हेर्नुहोस् त के साह्रो तन्काएर घाम दिएको छ, आम्मामामामामा। साथीहरू पक्का पनि लगाइदिइसकेको छु यहाँ चाहिँ। अब चाहिँ म चाहिँ घरतिर लागेको, त्यहाँदेखि मन्दिरतिर गएर यसो कुरासुरा गरेर त्यसको बादमा चाहिँ चन्दा काट्नुको लागि निक्लिनुपर्छ होइन। सन्डे सन्डे अब सबैको छुट्टी पनि हुन्छ, कामहरू पनि हुँदैन। सो चन्दा काट्नुको लागि बोलाइन्छ नि त होइन। सन्डे त अब सबैको विकेन्ड हुन्छ, सो त्यसको लागि चाहिँ सबैजना एकै जग्गा भेला हुन्छ। त्यसको बादमा आफ्नो आफ्नो ग्रुप लिएर छुट्टिनुपर्छ चन्दा काट्नेमा चाहिँ होइन।
गाइस, म चाहिँ अहिले मन्दिरमा आइपुगेको छैन, चन्डा काट्नु जाने भन्दै थिएँ, लेकिन चन्डा काट्नु आज जाने क्यान्सल भयो, किनकि फुटबल खेल्नुको लागि उहाँ गयो होइन, अमृत गाउँ। सो आज फाइनल छ अरे, म पनि जान्छु भन्थेँ, लेकिन यस्तो साह्रो घाम लागेको थियो। म 11 बजीतिर निस्केको थिएँ, भोक लागेर अहिले कस्तो भइरहेको छ होइन, 2 बजिसकेको छ। सो म पनि जानुको लागि उता क्यान्सल गर्थेँ फुटबल हेर्नुको लागि। सो तपाईँहरूलाई म एकचोटि हाम्रो मन्दिरको यहाँको अलिकति डेकोरेसनको जग्गा बनाएको देखाइन्छु होइन तपाईँहरूलाई। सो फर्स्ट इम्प्रेसन तपाईँहरूलाई देखाइन्छु यहाँको चाहिँ अब स्टेज होइन, यहाँ डान्स अब मनोरञ्जन जो अब नाच्ने उसको आफ्नो आफ्नो मर्जीले। सो यतापट्टि चाहिँ अब चाहिँ यो चाहिँ हो मन्दिर हामीको होइन साथी हो। यतापट्टि चाहिँ मन्दिर अब जुन चाहिँ दुर्गाको मन्दिरहरू मूर्तिहरू राखिन्छ यतापट्टि हो। अनि त्यसको बादमा यो साइडमा चाहिँ अब मान्छेहरू अब भक्त होइन, अब जो जो पूजा गर्न आउँछ सबै यतातिर अब बसिन्छ। अरू कीर्तन भजन गर्दाखेरि सबैजना यहाँ बसेर हेरिन्छ मजाले होइन। सो अब प्यान्डल लगाएपछि त्यसको बादमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको लुक्स कस्तो बनाएको छ। तपाईँहरूलाई अब हाम्रो गाउँको प्यान्डल होइन एकदम अब तपाईँहरूलाई के भन्नु सक्छ, अब जस्तो पनि अब त पूजामा त लगाइन्छ प्यान्डल स्यान्डल, त्यस्तो अब प्यान्डलमा त हामीले के भन्नु सकिँदैन होइन, जसको जे मर्जी अब लगाइदिन्छ प्यान्डलमा। अरू पनि प्यान्डलहरू लगाउनु सक्छ। अब हाम्रो गाउँ कस्तो लगाएको छ मलाई पनि थाहा छैन, उनीहरूले अब कन्ट्र्याक्ट लिएको होइन साथी हो। सो म चाहिँ तपाईँहरूलाई बनिसकेपछि देखाउन सक्छु कि यस्तो बनेको रहेछ भनेर। सो बाँसहरू पनि यहाँ थुपारिरहेको छ, मैले लिएको बाँस चाहिँ लगाएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। मेरो बाँस चाहिँ एकछिनमा टेढा टेढा थियो, यति साह्रो सिधा पनि छैन। सो त्यो पनि युज भयो होला सायद, यति साह्रो त यो गर्दैन। सायद यही हो कि मेरो बाँस चाहिँ होइन नि, यति साह्रो त काँचो छैन नि, सुकिसकेको छ नि मेरो बाँस चाहिँ होइन साथी हो। सो अगाडिबाट तपाईँहरूलाई पनि देखाइन्छु अलिकति यहाँको लुक्स। यहाँ हेर्नुहोस् है, कम त ठुलो बनाएको छैन। यो अगाडिपट्टि चाहिँ अलिकति भगवान्को फोटोसोटो राखिन्छ होला, यतापट्टि चाहिँ होइन। यो चाहिँ ढुक्ने एन्ट्रेन्स। सो यहाँदेखिबाट देख्न सक्नुहुन्छ मन्दिर, यहाँबाट सिधा उहाँ मण्डपमा होइन, उहाँ चाहिँ छ मण्डप, अरू यतापट्टि चाहिँ उ त्यो। सो यहाँबाट चाहिँ मूर्ति लिएर जान्छ। जुन दिन मूर्ति सुर्ती लिन जान्छ तपाईँहरूलाई म ब्लगमा देखान्छु नि त, म पनि खुद जान्छु मूर्ति लिनुको लागि। सो म जान्न भन्दिनँ, म पनि जान्छु होइन। सो अब प्यान्डल लगाएपछि तपाईँहरूलाई राम्रो लाग्छ होइन। यहाँ सिलिङ पनि पिटिदिन्छ नि त, एक्चुअलमा बिना सिलिङमा चाहिँ हुन्न, सिलिङ पिटेपछि चाहिँ एकदम फाइनल लुक आउँछ राम्रो पनि होइन। अरू भगवान्को मूर्ति चाहिँ कहाँ राख्ने तपाईँहरूलाई एकबार देखाइन्छु। थान चाहिँ यो साथी हो भगवान्को मूर्ति राख्ने थान होइन। के थियो कार्तिक, अरू यति साह्रो याद चाहिँ छैन है साथी हो। यहाँ चाहिँ राखिन्छ दुर्गा भगवान् होइन, अनि गणेश भगवान्, कार्तिक भगवान्, अनि सरस्वती, अनि त्यसको बादमा अझै एकजना के थियो भुलिगयो मैले, के थियो अझै एकजना थाहा छ तिमीहरूलाई? थाहा छ? थाहा छैन नि भाइ, तिमीहरू के पढेको, खत्तम फेल छौ तिमीहरू, जाऊ। सरस्वती भगवान्लाई याद गर्दैन तिमीहरू, खत्तम छ। अनि यहाँ चाहिँ अब बेलुकातिर पेन्डल लगाइन्छ अरे। सो तपाईँहरूलाई म भोलितिर आएर देखाइन्छु यहाँको पेन्डल लगाएको होइन। भित्रको चाहिँ अब अहिले तयारी गरेर बेलुकातिर चाहिँ भोलिदेखिबाट पूजा स्टार्ट। भोलि चाहिँ अब भोलिबाट चाहिँ नवरात्रि स्टार्ट कि, त्यसको लागि चाहिँ अब भोलिबाटै चाहिँ अब पूजासुजा गरिन्छ। अनि त्यसको बादमा त्यता पेन्डल लगाउनु स्टार्ट गर्छ होइन। नवरात्रि त स्टार्ट गर्नैपर्छ, योपालि नवरात्रिबाट स्टार्ट भएको छ। सो त्यसको लागि भोलिबाट चाहिँ स्टार्ट गर्छ नवरात्रि, त्यहाँबाट लाए लाए गरेर यताको पेन्डल पनि स्टार्ट गर्छ, खतम गरिदिन्छ। पूजासम्म अब एक दिन अगाडि त खतमै भइसक्छ होइन। अब सिलिङ पिट्नु अलिक टाइम लाग्छ, माथिको त केही छैन, तिर्पल लगाउँदा भइहाल्छ। सिलिङमा चाहिँ मेन अलिकति टाइम खाने हो साथी हो। ल अब म चाहिँ त जाने हो घरतिर होइन साथी हो। भोक पनि लाग्दैछ, गएर खाजा चाहिँ खानुपर्छ 12 बजीको, धेरै नै टाइम भइसक्यो। चन्डा काट्छु भनेर आएको, केटाहरू सबै फुटबल खेल्नु गयो। सो त्यसको लागि चाहिँ दिनको खाजा पनि खाइसक्यो साथीहरू वहाँदेखि आएर। अनि बोजू चाहिँ घाँस काट्नुको लागि आइरहेको थियो, भन्नुभएको थियो कि भाउजूले गएर घाँस चाहिँ ल्याइदिनु है, बोजू गएको छ भनेर। अनि म चाहिँ उहाँ दादाको त्यहाँ गएर अनि भैँसीको कुरा गर्दै थिएँ, उहाँ गएर अनि पैसा यताउता दिएर अनि त्यसको बादमा यहाँ आएको होइन। बोजूले काटिदिँदो रहेछ। यहाँ हेर्नुहोस् बोजू, बोजू धानबारीभित्र पो ढुकिरहेको। अनि यो चाहिँ साथीहरू हाम्रो युनिफर्म है, पहिला हामीले ड्युटी गर्दाखेरि, अहिले हेर्नु त पुरा टाइट पो भएछ। बोजू हिँड्नु हिँड्नु जाने होइन। अब चाहिँ घाँस चाहिँ यसरी अँगालो मारेर कोक्रोको जस्तो बोक्ने हो। अब सिधा सुई सुई हिँडिदिनुपर्छ होइन। बोजूले काटिदिएको, दुईवटा हँसिया पनि लिएको रहेनछ बोजूले, एउटा लिएर काट्दै रहेछ। म चाहिँ चन्दा काट्नु गएको थिएँ, कटाइ पनि भएन होइन। अनि सिधा मेरो पाला पथर निस्क्यो होइन साथी हो। फाइनली साथीहरू, फाइनली ग्रहणको इन्तजार गर्दा गर्दा साँच्चै भनेको बल्ल चाहिँ लाग्नु स्टार्ट भयो है। यहाँ हेर्नुहोस् है, बल्ल स्टार्ट भयो चारैतिरबाट, बेलुकातिर पो रहेछ है। हेर्नुहोस् त, अहिले बज्दैछ 5 होइन, घाम डुब्ने टाइम पनि भएछ होइन, घाम घाम ठिकै हुन्छ होइन। अहिले बल्ल लाग्नु थाल्यो ग्रहण, हेर्नुहोस् त, घाम छेकिदियो नि त, थाहा भइहाल्यो नि त, अँधेरो हुन थाल्यो नि त। म चाहिँ साथीहरू भिडियो अपलोड गर्नु आएको छु नि त पथरमा, पथरमा बसेर ग्रहण देख्दैछ। म चाहिँ हेर्नुहुन्छ कि हुन्न थाहा छैन। भन्नुहुन्छ कि मतलब हाम्रो बाजेहरूले केटाकेटीहरूले कस कसको राशि मिल्दैन भने उनीहरूले नहेर्नु भन्छ। अब के गर्नु, म त पथरमा आएर भिडियो अपलोड गर्नु आएको, मलाई थाहा छैन ग्रहण लागेको छैन। बिहान इन्तजार गर्दा गर्दा बिहान निक्लिँदै निक्लिँदै दिनभरि घाम लाग्यो होइन, बल्ल पो थाहा हुँदैछ। हेर्नुहोस् है, पानी पनि पर्ने होइन, यो चारैतिरबाट लागेको हो नि साथी हो।
पुरा बेलुकातिर पो लाग्दो रहेछ। अहिले थाहा भयो मलाई ग्रहण लाग्दैछ है भनेर। हेर्नुहोस् साथी हो, हेर्नुहोस्। म यता पनि हेर्नुहोस् त है मजाले। अरे यहाँ हेर्नु न गाइस, रातै परिसक्यो, साँच्चै भनेको रात परिसक्यो, रात। मोबाइलमा हेर्दा दिनै छ, लेकिन यहाँ पुरा रात परिसकेको छ। म अहिलेसम्म गेटी लिएर घुरिरहेको छु। यहाँ हेर्दा साथी हो, एकदम रात परेर पुरा अँधेरो भयो, एकदम खत्तम होइन। उहाँ पनि सूर्यलाई आधा ढाकेर अलिक त्यसको साइडको पावर निस्किरहेछ त्यो, किनकि घाम डुबेको छैन नि त। सो अहिले चाहिँ हेर न, लिटरली भनेको पुरा राति भइसक्यो गाइस, राति राति साँच्चै भनेको। म चाहिँ अब घरतिर लागेको होइन, मेरो चाहिँ भिडियो पनि अपलोड भइसक्यो। म चाहिँ अब घर गएर बोजूहरूलाई भन्ने छु, किनकि अब बोजूहरूलाई थाहा छैन नि त। बोजूले त भन्दै हुन्थ्यो बिहानखेरि लाग्छ भनेर, लेकिन साँच्ची भनेको साथीहरू तपाईँहरूलाई ठगेको होइन, अहिले चाहिँ बेलुकातिर लागेको होइन। हेर्नु न तपाईँ यहाँको नजरा हेर्नु, नजरा नजरा यहाँ हेर्नुहोस् है, पुरा अँधेरो, पुरा रात परिसक्यो, रात रात परिसक्यो। एक्चुअलमा दिनै छ दिन, घाम पनि डुबेको छैन, रात परिसकेको छ, अन्धकार चारैतिर होइन। हेर्नु त आम्मामा, यतातिर हेऱ्यो भने चाहिँ एकदम देख्दैन, चिन्नै सक्दैन, एकदम राति परिसक्यो। जस्तै कि 6, 6:30 त्यस्तो भएको जस्तो भएको छ। हेर्नुहोस् त है, रात परेर आम्मामामामामामा रे, साँच्ची भनेको आज मैले पत्थरमा गएर हेर्नु पाएँ होइन ग्रहणलाई चाहिँ। अब चाहिँ म चाहिँ घर गएर बोजूहरूलाई पनि भनिदिएँ, ल जनाइदिन्छु यस्तो यस्तो हो भनेर, किनकि थाहा छैन नि त, बोजूहरूले खाना पनि खानु थाल्यो होला सायद, गएर चाहिँ एकबार जनाइदिन्छु। लिटरली भनेको साथीहरू, म लाइट जलाएर भिडियो बनाउँछु, यस्तो अँधेरो भएको छ नि यहाँ हेर्नु न। आम्मामा, चिन्नै सक्दैन, मलाई खुद चिन्दैन होला लाइट अफ गऱ्यो भने, यस्तो साह्रो अँधेरो भएको छ। तपाईँहरूलाई फेस मतलब लाइभ देखाउँदैछु भिडियोमा होइन, ब्लगमा मैले काट्दिनँ पनि होइन यो क्लिप चाहिँ, किनकि तपाईँहरूलाई देखाउनु छ नि त। यस्तो हुन्छ यहाँ हेर्नुहोस् त है, म खुद लाइट जलाएर, ऊ कुकुर पनि त्यहाँ लथेर खोज्दै हिँडिरहेको छ होइन, किनकि दिनमा चाहिँ यसलाई पनि थाहा छ नि त, मान्छेहरू घरमा खानासाना पकाएर खानु पनि थालिसक्यो होला। यति साह्रो अँधेरो बनाइदियो नि। तपाईँहरूलाई म लाइट अफ गरेर देखाउँछु ल। यहाँ हेर्नुहोस् साथी, यहाँ हेर्नुहोस् है। ला के भएको हौ, अँधेरो न अँधेरो, चारैतिर अन्धकार। ऊ उहाँहरू, उहाँ हेर्नुहोस्, ऊ त्यहाँ देख्नु हुँदैछ उज्यालो, उहाँ हेर्नु, त्यहाँ ढाकेर राखेको छ उज्यालो चाहिँ हो। अहिले हेर्नुहोस् त है, बल्ल अलिकति निस्क्यो, यतातिर त उज्यालो हुँदैछ अलिअलि त्यहाँबाट निस्केर होइन। यतातिर चाहिँ पुरा कालो अन्धकार, खत्तम निर्खुट पुरा अन्धकार, केही देखेको छैन है। अँधेरोमा कसरी जाऊँ होला, यताबाट जान्छु किनकि यता साँप बेसी हुन्छ नि त। यहाँ हेर्नुहोस् त, के देख्नु तपाईँहरूलाई। ओ बाजे, ग्रहण लागेको रहेछ त अनि।
के?
सूर्यग्रहण लागेको रहेछ त अनि। पुरा अन्धकार। यतिखेर त अनि घाम पनि डुबेको छैन अनि। ग्रहण लागेको रहेछ बोजू।
ग्रहण लागेको छ?
अँ, सूर्यग्रहण।
कहिले?
अहिले त लागेको। मामा भन्छ होइन, 5 बजी बेलुका हुन्छ अरे। 5 बजी कहाँ बेलुका हुन्छ? हुन्छ भाउजू, हुँदैन नि?
घाममा देख्यो भने?
अँ, घाममा देखेन, घामलाई छोपिहाल्यो अनि। यस्तो अँधेरो हुन्छ 5:17मा? हुँदैन नि यस्तो साह्रो त। लाइट जलाएर हिँडिरहेको छु, कहाँ 6 बजेकै छैन, 5:30 पनि भएको छैन।
अहिले छिटो अस्ताउँछ नि।
छिटो अस्तायो भने 5:30 बजी उहाँ अलिअलि बल्ल अस्ताएको हुन्छ घाम, उहाँ हुन्छ नि त अनि।
घाम अनि।
साथी, यो कस्तो मजा पानी परेर पनि झमझमझम निन्द्रा पनि लागिरहेको थियो होइन, हात खुट्टाहरू पनि धोएर आइसकेको थिएँ। अनि यहाँ चाहिँ घाउमा यस्तो मलम सलम लागेको छ होइन, अहिले चाहिँ अलिक राम्रो भएको छ, अभानो पनि भइसकेको छ। सो खानापिना पनि खाइसकेँ गुन्द्रुकको झोलसँग एकदम यमी यमी होइन। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब है। बिहान ग्रहण रुङ्दा रुङ्दा बेलुकातिर ग्रहण लाग्यो होइन। सो बोजूलाई भन्दा पत्याउँदै पत्याउँदैन, लास्टमा गएर हो रहेछ भन्ने हुन्छ नि त। कहिले कहिले त अब हामीहरू सानो भनेर पत्याउँदैन नि त, लेकिन कहिले कहिले त सानो कुरा पनि पत्याउनु पर्छ होइन। सो ठुलो मान्छेको कहिले पनि सही हुँदैन नि त, अलिकति त हो भने गलत हुन्छ होइन साथी हो। अरू कुरामा त हो, लेकिन ग्रहण त लागेको देखिरहेको छ नि त। र त्यसलाई भनेको उहुँ भन्छ, लास्टमा गएर हो रहेछ नि त साथी हो। ल त साथीहरू, तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेट्ने। सबैजनालाई bye bye, good night, see you.